अब हामी अझै फर्दर अगाडि बढ्नेवाला छौँ। यसमा हामीले रेसिप्रोकल आइडेन्टिटिजहरू डिफाइन गरिसकेको छौँ, निकालिसकेको छौँ भनौँ न, डिराइभ गरिसकेको छौँ। त्यो त हामीले डेरिभेसन गरेको हो। अब हामी अर्को चिजमा जान्छौँ जसमा हामीले पाइथागोरस थ्योरमको हेल्प लिनु जरुरी छ। के त? पाइथागोरस थ्योरम हो। पाइथागोरस थ्योरमबाट हामी केही कुरा प्रुभ गर्नेवाला छौँ। पाइथागोरस थ्योरम भनेको के होइन, पाइथागोरस भन्ने साइन्टिस्ट, म्याथमेटिसियन भनौँ न, म्याथमेटिसियन हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभयो त, एउटा यस्तो किसिमको फर्मुला बनाइदिनु भयो जसले गर्दा ट्रिग्नोमेट्री एकदमै सजिलो भएको छ, इजी भएको छ ट्रिग्नोमेट्री सल्भ गर्नको लागि। ट्रिग्नोमेट्रीमा विभिन्न हामीले रिसर्च गर्न पोसिबल भएको पाइथागोरस थ्योरमबाट हो। पाइथागोरस थ्योरमले के भन्छ भन्दा कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा जुन हाइपोटेनियस, पर्पेन्डिकुलर र बेस हुन्छ हो, अघि मैले हाइपोटेनियस स्पेलिङ लेखेको थिएँ, अहिले एच सिम्बल्सहरू लेखेको छु सबै चिज है, सबैको के गरेको छु, सिम्बल्सहरू मात्र लेखेको छु। ओके, पर्पेन्डिकुलरको पी छ, बेस भनेको बी भइहाल्यो, ठिक छ। पाइथागोरस थ्योरम अनुसारले हामीले प्रुभ त गर्नु पर्दैन अहिले यो, बट what is it, थ्योरमले के भन्छ, थ्योरमको युज चाहिँ गर्छु यहाँ, प्रुभ गर्दैन थ्योरमले, ठिक छ। एचको स्क्वायर गऱ्यो भने that means h into h हो नि त, एच स्क्वायर हुने। एचको स्क्वायर भनेको पीको स्क्वायर प्लस बीको स्क्वायरसँग बराबर हुन्छ भनेर पाइथागोरसले यो चिज प्रमाणित गर्नुभएको छ। यो h square is equal to p square plus b square भन्ने चाहिँ पाइथागोरसले चाहिँ प्रुभ गर्नुभएको भएर, उहाँकै थ्योरम भएको भएर पाइथागोरस थ्योरम भनेर यसको नाम भएको हो क्या है। ल, यो हामीले युज गर्छौँ, कसरी युज गर्छौँ भन्दा अब हेर्नु है त। ल, मैले नाउ लेखेँ अनि आई लेखेँ। सुरुमा के गर्छु म भन्दा dividing both sides by h गर्छु। के गर्छु? डिभाइडिङ बोथ, स्मल लेख्दा नि हुन्छ, बोथ साइड्स बाई एच, ठिक छ। एचले डिभाइड गर्न जाँदैछु म दुवै साइड्सलाई है। That means एचले मात्र होइन, एच स्क्वायर नै हो है। एच स्क्वायरका मुनि पनि एच स्क्वायर आउने भयो है। P square plus b square होलका मुनि पनि के हुने भयो? एच स्क्वायर हुने भयो। किनकि दुवैमा हामीले डिभाइड गर्दैछौँ एच स्क्वायरले भने यसमा त यसरी आइहाल्छ, सजिलो छ बुझ्नलाई। अनि पी स्क्वायर प्लस बी स्क्वायरलाई पनि त एच स्क्वायरलाई डिभाइड गर्नु पऱ्यो, बोथ साइडलाई डिभाइड गर्ने हो नि त। डिभाइड गरेपछि एउटालाई मात्र गरेर हुँदैन, त्यो त ब्यालेन्स बन्दैन म्याथमा, त्यसरी हुँदैन। त्यही भएर हामीले बोथ साइडमा गर्छौँ। यो भन्नु एउटै कुरा हो। के हो यो र यो के हो? एउटै कुरा हो किन? किनकि लाइक फ्र्याक्सन भएपछि हामीले के गर्छौँ, डिनोमिनेटरलाई एउटा मात्र बनाउँछौँ, होल डिभाइड गरेर तलतिर राखिदिन्छौँ डिनोमिनेटरमा, माथिकोलाई जस्ता तस्तै जोडिदिन्छौँ लाइक फ्र्याक्सन भयो भने है। यसको साटो म के लेख्न सक्छु? उ त्यो लेख्न सक्छु, यो रेसियो लेख्न सक्छु यसरी। एचले डिभाइड गरिसके पछाडि के हुन्छ? P square by h square plus b square by h square हुन सक्छ यो, ठिक छ। एच स्क्वायर वान चाहिँ एच स्क्वायर भएर के हो, दुवै क्यान्सल भयो अनि के आयो? वान आयो। यहाँबाट अर सुरु भयो है, वान आयो, ठिक छ। पी बाई एच छ अनि यसको होल स्क्वायर छ। तपाईँहरूले लज अफ इन्डिसेस पढ्नु भएको होला, नपढ्नु भएको भने एउटा म फर्मुला भन्दैछु, सुन्नु है। ए बाई बी छ र त्यसको सेम पावर एमएम छ भने त्यसलाई हामीले केसँग बराबर लेख्न पाउँछौँ भन्दा ए बाई बीको होल पावर एम लेख्न सक्छौँ। एम भन्ने पावर चाहिँ दुवै ए र बीमा डिस्ट्रिब्युट भयो भने यस्तो देखिन्छ हेर्दाखेरि। यो भन्नु र यो दुवै भन्नु के हो? एउटै कुरा हो, ठिक छ। हामी ठाउँ ठाउँमा परिस्थिति अनुसारले युज गर्छौँ, कि त यसको ठाउँमा यो लेख्छौँ कहिलेकाहीँ, कहिले यसको ठाउँमा यो लेख्छौँ है। ल, यति कुरा बुझ्न जरुरी छ है। त्यही कुरा युज हुन्छ यहाँ। पहिला सुरु के गर्छु म, पी बाई एचको के हुन्छ त, यो होल स्क्वायर हुन्छ, हो कि होइन? प्लस यो यसलाई होल स्क्वायर किन बनाउनु मिलेको? Because दुवैको सेम पावर छ, सेम पावर छ भने यसको पनि सेम पावर थियो, त्यो ए र बीलाई डिभाइड गरेर होल पावर एम बनाए जस्तै यसमा पनि के अरे पी र एचलाई डिभाइड गरेर त्यसको सेम पावरलाई होल पावर बनाइदिएको, त्यति गर्न पाइन्छ। Because P by एचको भ्यालु हामीलाई थाहा छ, के निकालेको थियौँ त तपाईँहरू याद गर्दै गर्नु होला है। B by h, b by h लेख्ने पहिला, दुवैको पावर सेम, त्यसलाई होल पावर स्क्वायर गर्न पाइयो, होल पावर टू गर्न पाइयो, ठिक छ। पाइथागोरस साध्यले यो भन्छ, ठिक छ। H square is equal to p square plus b square. कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनसको स्क्वायर भनेको सधैँ के हुन्छ? पी स्क्वायर। पर्पेन्डिकुलरको स्क्वायर भनेको लेन्थ हो है, यो पर्टिकुलर साइडको लेन्थ हो। हाइपोटेनस भनेको एच मात्र हो त? होइन नि, एदेखि सीसम्मको लेन्थ हो, लेन्थ हो, यो पर्टिकुलर लेन्थ हो। पी स्क्वायर भनेको नि पर्टिकुलर लेन्थ हो एबीको, यो अनुसारले, यो ट्रायङ्गल अनुसारले। बी स्क्वायर भनेको के हो? बिसीको लेन्थ हो, हो, त्यसको पनि स्क्वायर हो नि। फेरि यिनीहरू स्क्वायर भनेको दुईवटा इन्टु गर्ने, यही चिज दुईवटा इन्टु गर्ने, त्यो त भन्नै पर्दैन मैले है, सानोतिनो बेसिक कुरा भइहाल्यो त्यो त। ल, यो कन्टिन्यू गर्नको लागि मैले यो थ्योरम मेट्दैछु है, बोर्ड सानो छ, के गर्नु। अब हेरौँ, यो म माथि लेख्दैछु, 1 is equal to P by H भनेको हामीलाई थाहा छ के हो, साइन थिटा, अनि होल स्क्वायर त होल स्क्वायरै राखौँ एकछिनलाई, ठिक छ। अनि प्लसको प्लस नै भइहाल्यो। बी बाई एच भनेको के हो? बी बाई एच भनेको के हो त? कस थिटा होइन, कस थिटाको whole square, because whole square त अलरेडी थियो। बी बाई एचको भ्यालु नै राखेर हामीले यहाँ कस थिटा अगाडि हामीले निकालेको कि नि, बी बाई एच भनेको के हो? डिफाइन गरेको, निकाल्यो भन्दा पनि डिफाइन गरेको। बी बाई एच भनेको के हुन्छ? कस हुन्छ। पी बाई एच भनेको के हुन्छ? साइन हुन्छ, with respect to the reference angle है। Respect to the reference angle भनेको थिटामा डिपेन्ड गर्छ के यो साइन भनेको, ठिक छ। फङ्सन अफ थिटा पनि भनिन्छ है। ल, or 1 is equal to के लेख्न मिल्छ भन्दा sine square theta plus कसको सी सानो भयो जस्तो छ यहाँ पनि, ल अलिक क्यापिटल लेख्ने सुरु सुरुमा, ल कस स्क्वायर थिटा। यो जुन हामीले यो ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरूको स्क्वायर लेख्छौँ नि, त्यो स्क्वायर कहाँ हुन्छ? थिटामा हुँदैन। त्यो स्क्वायर हामीले साइनको माथि, कसको माथि, कसेकको माथि, ट्यानको माथि यसरी स्क्वायर लेख्छौँ। यो भन्नु र यो भन्नु के हो? सिमिलर कुरा हो, ठिक छ। साइन स्क्वायर थिटा भनेको sine theta into sine theta हो। अनि यसको मिनिङ पनि के हो? Sine theta into sine theta नै हो। दुवैको मिनिङ के हो? एउटै हो। यो र यो लेख्नु एउटै कुरा हो, ठिक छ। हामीले साइन थिटा स्क्वायर लेख्दैनौँ, साइन स्क्वायर थिटा लेख्छौँ, त्यो फरक छ अलिकति नर्मल अल्जेब्रा भन्दा यसमा चाहिँ है। ल, यो थिटाको कुरा चाहिँ साइनको स्क्वायर हो है, थिटाको स्क्वायर होइन। त्यसै गरी हामीले यहाँ एचले डिभाइड गरेको हो कि होइन, एच स्क्वायरले डिभाइड गरेको है। हामीले के पायौँ त? 1 भनेको के रहेछ? साइन स्क्वायर थिटा र कस स्क्वायर थिटाको सम रहेछ। यसलाई हामीले cos square theta plus sine square theta बराबर 1 पनि लेख्न सक्छौँ। दुवै एउटै कुरा हो, यसरी उल्टाइदिएको न हो। यो जोड्दाखेरि वानसँग बराबर हुन्छ भने फेरि यही जोड्दा वानसँग बराबर नहुने हो र? होइन नि, हुन्छ। हामीले के पायौँ? कस स्क्वायर थिटा र साइन स्क्वायर थिटालाई जोड्यौँ भने वानसँग बराबर हुन्छ। यहाँसम्म ठिक छ? यो तपाईँहरूले याद गरेर राख्नु होला है। म अहिले एकैचोटि सबै कुरा लेख्छु। ल, यो फर्स्ट केस I नम्बरको केसमा हामीले यो फर्मुला निकाल्यौँ आई नम्बरमा है। ल, के थियो फर्मुला हाम्रो? ए सरी, थ्योरम के थियो? H square is equal to P square plus B square थियो। अगाडि हामीले एच स्क्वायरले डिभाइड गऱ्यौँ, अब हामी पी स्क्वायरले डिभाइड गरी हेरौँ है त, ठिक छ। पालै पालो जाओस् न, छवटा रेसियो थियो, पालै पालो जाओस् है। ल, अब हामी के गर्छौँ यो डबल I नम्बरको लागि है, अब सेकेन्ड फर्मुला निकाल्न लागेको यो केसवाला चाहिँ। ल, डिभाइडिङ बोथ साइड्स, ठिक छ, बाई पी स्क्वायर। पी स्क्वायरले सबै साइडलाई डिभाइड गरिदिन्छु म अब है, दुवै साइड, सबै साइड हुँदा दुवै साइडै छ नि। ल, H square upon P square भइहाल्छ, is equal to P square plus B स्क्वायरको whole divide P square गर्नुपर्छ। तर तपाईँहरूलाई थाहा छ एलसिएम सेपरेसन भयो भने मैले यसलाई के लेख्न पाउँछु? यो अगाडि लेखेको र यो भन्नु के हो त? कुरा एउटै हो, हो कि होइन? एलसिएम सेम भयो भने न जोड्न पाइने हो माथिको। ल, अर यो भनेको यो फर्मुलामा टुक्राउँदा हामीले पावर सेम छ हो, यो दुईवटा फरक फरक चिजहरूलाई के गर्न मिल्छ? होल पावर, सेम पावरमा होल पावर गर्न पाइन्छ। त्यही गरेको, यो रुल फलो गरेको यसमा। पी स्क्वायर र पी स्क्वायर क्यान्सल हुन्छ इक्वल टु पछाडि, अनि वान आउँछ। पी स्क्वायर वान जा बी स्क्वायर वान भइहाल्यो, प्लस बी स्क्वायर अनि पी स्क्वायरको पावर के छ? सेम छ, हो कि होइन? पावर सेम भयो भने यो रुल लगाउने, ठिक छ। अघिदेखि भनेको छु मैले, यो सेम फर्ममा छ, हेर्नु त ल, ए को ठाउँमा बी छ र बी को ठाउँमा पी छ, पावर एमको ठाउँमा टू छ, अनि त्यसलाई त्यो र यो एउटै हो भने यसको ठाउँमा यो लेख्न पाइन्छ, यस्तो फर्ममा लेख्न पाइन्छ। फेरि ए र बीकै फर्ममा लेख्ने होइन है। ल, बी बाई पीको के गर्ने? होल स्क्वायर गर्ने, ठिक छ। ल, अब एच बाई पी भनेको के थाहा छ हामीलाई? एच बाई पी भनेको के हो? H by P, P by H भनेको हाम्रो साइन थिटा थियो भने एच बाई पी त्यसको उल्टो रेसिप्रोकल, भर्खर रेसिप्रोकल आइडेन्टिटिज निकालेको हामीले हो।
के थियो? कसेक थिटा थियो। के थियो त? Cosec theta. अनि यसको के हो? होल स्क्वायर त बाँकी नै छ। एच बाई पीको भ्यालु नै राख्यो हामीले यहाँ। होल स्क्वायर त अझै छ नि त, होल स्क्वायर त छोड्नु भएन है। जादु त हुँदैन, यो त गायब हुँदैन, त्यसै त गायब हुँदैन त्यो। अब वान त वानै भइहाल्यो, प्लस बी बाई पी भनेको के हो त? बी बाई पी भनेको तपाईँहरूलाई याद छ कि छैन? त्यो के हो? कट थिटा हो। के हो? Cot theta. P by B भयो भने चाहिँ टेन थिटा छ, अघि भर्खरै डिफाइन गरेको। बी बाई पी भनेको चाहिँ टेन थिटाको रेसिप्रोकल थियो कट थिटा। अनि होल स्क्वायर त जस्ता तस्तै लेख्नु पऱ्यो, कन्सटेन्ट अब यो चलाउनु भएन नि त, गायब गर्न पाइँदैन त्यसै। अब यसलाई हामीले के लेख्छौँ? Cosec square theta. अघि जसरी मैले साइन स्क्वायर थिटा, साइन थिटाको होल स्क्वायरलाई साइन स्क्वायर थिटा लेखेको थिएँ, त्यस्तै गरी कसेक थिटाको होल स्क्वायरलाई कसेक स्क्वायर थिटा लेख्न सक्छु है। ए को होल स्क्वायर हामीले अल्जेब्रामा ए स्क्वायर लेख्छौँ नि, त्यस्तै हो यो, तर हामीले पावर थिटामा होइन कसेकमै राख्छौँ, ठिक छ? त्यो ट्रिग्नोमेट्रिक आइडेन्टिटीमै राख्छौँ, थिटामा राख्दैनौँ है त। त्यसको पर्टिकुलर नेमिङ छ नि ट्रिग्नोमेट्रिक आइडेन्टिटीको, हो त्यसमा राख्छौँ। वानको वानै भइहाल्यो, कट थिटा छ, कट स्क्वायर थिटा भइहाल्छ। So we get the new formula, जसले चाहिँ के भन्छ, cosec square theta is equal to 1 plus cot square theta भन्छ यसले, ठिक छ? ल, यो सेकेन्ड नम्बरको फर्मुला हो, यो एकदम राम्रो छ। यो डिराइभ गर्ने यसरी किताबहरूमा अर्कै तरिकाले गऱ्यो भने चाहिँ धेरै थ्योरिटिकल कुराहरू हुन्छ। अब यहाँ म सर्ट एन्ड स्विट तरिकाले भन्दैछु है, किताबमा लामो प्रोसेस हुन्छ हुन त ठिकै छ, यसरी गरे पनि बुझ्ने नै हो। यो प्रुभ गर भनेर कोही एक्जाममा सोध्दैन, जसरी पनि बुझाउनु मेरो एम थियो, मैले बुझाइदिएँ। अब हामी थर्ड नम्बरमा जान्छौँ। थर्ड नम्बरमा के गर्छौँ त? सबै सेम हुन्छ। यहाँ नम्बर थर्ड लेख्छु म, ट्रिपल I, ठिक छ? डिभाइडिङ, अब पी स्क्वायरले पनि गर्यो, एच स्क्वायरले पनि गर्यो, तर बी स्क्वायरले गर्न बाँकी छ, बी स्क्वायरले डिभाइड गर्छ अब चाहिँ हामी है त। अब हामी यो लेख्दैनौँ, यो अब प्रायः जसो यो कुनै पनि यहाँ हुँदैन। ल, त्यो फर्मुला तपाईँले नोट गर्नुपर्छ है। ल, कसरी भइरह यहाँ सब कुरा बुझिरहनु भएको छ नि? बुझ्नु भएको छैन भने तपाईँहरूले भिडियो रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ। Dividing both sides by b square भयो भने के हुन्छ? एच स्क्वायरका मुनि के हुन्छ? बी स्क्वायर आउँछ। पी स्क्वायरको मुनि पनि के आउँछ? बी स्क्वायर आउँछ। अनि प्लस जस्ता तस्तै यसमा हाल्यो हो क्या हामीले, यसलाई डिभाइड गरे हो नि त बोथ साइड। बी स्क्वायरका मुनि के आउँछ? B square whole divide p square plus b square whole divide b square थियो, त्यसलाई यो लेख्न पनि पाइन्छ, अगाडि मैले भनिसकेँ नि, हो त्यस्तै कुरा है। अर एच बाई बीको होल स्क्वायर यसलाई लेख्न मिल्छ because of this property हो। इन्डिसेजले यो भन्छ, हामी इन्डिसेज युज गर्दैछौँ यहाँ अलिकति। ल, पी बाई बीलाई हामीले पी पावर सेम छ, पी बाई बी मात्र लेखेर के गर्न सक्छौँ? इक्वल टु राम्रो भएन, होल स्क्वायर लेख्न सक्छौँ because power are same and we can write as this है। यो र यो बराबर हो यो अनुसारले। अब यो भने चाहिँ बी स्क्वायर भन्छ, बी स्क्वायर यहाँ वान आइसक्यो हो। एच बाई बी भने के हो? एच बाई बी भने के हो? बी बाई एच हाम्रो के थियो? कस थिटा थियो। एच बाई बी भनेको के छ? सेक थिटा छ, किनकि cos theta, sorry for that, cos theta र सेक थिटा छ है। कस थिटा र सेक थिटा एकअर्काको रेसिप्रोकल हुन्। रेसिप्रोकल भनेको उल्टो रिलेसन छ तिनीहरूको। बी बाई एच भनेको कस थिटा हुन्छ भने एच बाई बी भनेको के हुन्छ? सेक थिटा हुन्छ। यसको मात्र value sec theta, whole square त अझै बाँकी नै छ नि, होइन? त्यो त गायब गर्न पाइँदैन। ल, बराबर है, बराबर लेखेको, केही पनि रुल्स ब्रेक भएको छैन यहाँ। बी बाई पी भने, पी बाई बी भनेको के छ? पी बाई बी भनेको हाम्रो टेन छ, के छ त? टेन थिटा छ, हो कि होइन? डिफाइन गरेर हामीले यही हो। अनि होल स्क्वायर त छँदैछ, वान छँदैछ। अब हामीले अगाडि जसरी नै यसलाई सेक स्क्वायर थिटा लेख्छौँ अनि टेन स्क्वायर थिटा लेख्छौँ, प्लस वान पनि लेख्छौँ। यसरी हामीले के गर्यौँ? तिनवटा फर्मुलाहरू पाइथागोरस थ्योरम अप्लाई गरेर निकालिसक्यौँ, ठिक छ? अब यसलाई हामीले इन्टरचेन्ज गरेर जेसुकै बनाउन पनि सक्छौँ। ओके, ल, अब मैले के के डिस्कसन गरेँ यहाँ पाइथागोरस थ्योरमबाट निकालेको फर्मुलाहरू, त्यो टक्क टिपेर यहाँ राख्छु पहिला सुरु, त्यस पछाडि यसबाट पनि निक्लिन सक्ने सम्भावित फर्मुलाजहरू के के हुन्छ त्यसको बारेमा डिस्कसन गरौँ है त। ल, आई नम्बरमा आएको थियो हाम्रो cos square theta plus sine square theta बराबर वान थियो, ठिक छ? अब यसले के के निकाल्न सक्छ त? अब sine square theta is equal to 1 minus cos square theta पनि भन्न सकिन्छ यसलाई, अथवा हो कि होइन, यसलाई यो पनि भन्न सकियो, अथवा यसलाई के पनि भन्न सकिन्छ?
अब कस स्क्वायर थिटा यहाँ राखेर है, हामीले त्यसकै साइडमा कस स्क्वायर थिटालाई राखेर साइन स्क्वायर थिटालाई हामीले उता पठायो भने 1 minus sine square theta भन्न पनि सकिन्छ। यसै गरी हामीले यसको के गर्न सक्छौँ? कोरोलरी फर्मुलाजहरू बनाउन सक्छौँ, एक्स्ट्रा फर्मुलाजहरू निर्माण गर्न सक्छौँ, ठिक छ। त्यसै गरी डबल आईमा हामीले सेकेन्ड नम्बरमा पाइथागोरस साध्य युज गरेर के निकालेको थियौँ? के निकालेको थियौँ त? कसेक स्क्वायर थिटा हो बराबर के आएको थियो? कसेक स्क्वायर थिटा बराबर 1 plus cot square theta आएको थियो हो। यसलाई पनि हामीले के गर्न मिल्छ? यस्तै गरी इन्टरचेन्ज गरेर हिसाब गर्न सकिन्छ। सुरुमा इन्टरचेन्ज के गर्न मिल्छ यसलाई हेर त, सबैले हेर्नु त। यहाँ कसेक स्क्वायर थिटा, यहाँ सी पनि हुन्छ, cosec square theta minus cot square theta गऱ्यो भने बराबर 1 आउँछ, हो कि होइन? यो कुरा एकदमै इम्पोर्टेन्ट छ। प्रायः जसो किताबमा यसलाई नै प्राइमेरी मानेर गरे हुन्छ, तर हामीले निकाल्यौँ यो, हो कि होइन? यसबाट त अर्को जेसुकै निकाल्न मिल्छ नि त, हो। अब के के गर्न मिल्छ त यसलाई? एउटा यो भइहाल्यो, ठिक छ। अब अर्को भनेको 1 उता जान पनि सक्छ यसमा। कसेक स्क्वायर थिटा अहिले 1 पोजिटिभ छ, हो कि होइन? पोजिटिभ 1 छ अहिले। अब अर्को साइडमा कसेक स्क्वायर भएको ठाउँमा आयो भने माइनस 1 हुन्छ अनि कट स्क्वायर थिटासँग बराबर पनि लेख्न सक्छौँ, ठिक छ। यसरी हामीले धेरैवटा निकाल्न सक्छौँ है, ठिक छ। ट्रिपल आईमा हामीले सेक स्क्वायर थिटा बराबर tan square theta plus 1 निकालेका थियौँ। ल, अब यसलाई हामीले फर्दर के निकाल्न सक्छौँ? Sec square theta minus tan square theta भनेको 1 हो भनेर भन्न सक्छौँ, because tan square theta यता आयो, सेक स्क्वायर थिटाको ठाउँमा आयो भने यहाँ त प्लस छ, अगाडि केही छ त यहाँ छैन, that means positive number हो। अर्को साइड आयो भने साइन चेन्ज हुँदा के हुन्छ? माइनस हुन्छ। यो त भन्नै पर्दैन, भन्नुपर्छ त? पर्दैन हो। अथवा हामीले यसलाई अर्को पनि के लेख्न मिल्छ? टेन स्क्वायर थिटा भनेकै के हो त? Sec square theta minus 1 हो भनेर पनि भन्न सकिन्छ। यो थियो आजको लागि इम्पोर्टेन्ट फर्मुलाजहरू। हामीले डिराइभ गरेको भनेको रेसिप्रोकल आइडेन्टिटिजबाट डिराइभ गर्न सुरु गरेको हो। त्योभन्दा अगाडि हामीले डिफाइन गरेका हौँ, साइन थिटा भनेको के हो, कस थिटा भनेको के हो देखि लिएर कट थिटासम्म हामीले सबै डिफाइन गरेको हो। त्यो भनेको standard definition of those trigonometric रेसियोजहरू है। यो भनेको चाहिँ त्यो ट्रिग्नोमेट्रिक रेसियोजहरू हामी अन्य कतै चिजमा प्रयोग गरेर फर्मुलाजहरू निकालेको हो, स्पेसली पाइथागोरस थ्योरमको। मैले चाहिँ यसमा थ्योरी भनेकै मेरो बोली भइहाल्यो, प्र्याक्टिकल्ली मैले यहाँ गरेर देखाएको छु बोर्डमा। तपाईँहरूले बुझ्नु भएको छैन भने भिडियो रिपिट गरेर हेर्न सक्नुहुन्छ। ल, अब आजलाई यति नै गरौँ है। भोलिदेखि चाहिँ हामी ट्रिग्नोमेट्रीको कन्टिन्युसली भिडियो ल्याउनेवाला छौँ। अनि तपाईँहरूलाई सकेसम्म यो जुन ट्रिग्नोमेट्री छ, सबैले प्रायः जसो विद्यार्थीहरूलाई समस्या परिरहेको हुन्छ, त्यो समस्या समाधान गर्नको लागि नै यो लेसन चाहिँ हामीले सुरु गरेको। अब आजलाई यति नै गर्दैछौँ, सँगसँगै अरू पनि टपिकहरू ल्याउनेवाला नै छौँ। धन्यवाद।